एउटा फोटो खिच्छु। लुसी चाहिँ आज यहाँ टिकापुर पार्क घुम्न आएको छ र लुसीलाई चाहिँ म फोटो खिच्न गइरहेको छु। हामी भर्खरै लुसी यो टिकापुर पार्कको भित्र प्रस्थान गर्ने गेटबाट भित्र छिर्दैछौँ होइन। हामी चाहिँ पिकनिक आएको, उतातिर पिकनिकबाट चाहिँ म चाहिँ घुमेको छैन, मेरो पिकनिकका साथीभाइहरू चाहिँ भित्र हुनुहुन्छ। त्यही भएर अब लुसीको एउटा फोटो खिचौँ भन्ने हिसाबले त्यो स्तम्भसहित लुसीलाई फोटो खिच्दैछु। हिँड्छौँ गो। र यहाँ पार्कमा फोहोर मैलाको उचित व्यवस्थापन छ कि छैन भन्ने मेरो फर्स्ट टार्गेट एरिया हुन्छ। यो खोला देख्नु भएको छ, यो यता माथितिर ऊ छ भनेपछि रुख छ भने चाहिँ यसको ठ्याक्क छाया खोलामा परेको थियो, थाहै छैन ल हेर्नु। तर यो पानी हो, तर ठ्याक्क पानीको यतातिर साइडमा चाहिँ बोतल मास्क, बोतलको खोल मास्क, बोतल कुरमुरेको खोल फाल्ने ब्याकअप अभियान चलेको रहेछ। र ठ्याक्क गेटभन्दा यतातिर साइडमा गयो भने चाहिँ यहाँ एउटा चाहिँ मेगाश्री खाने एकदमै वरिष्ठ मान्छेले चाहिँ मेगाश्री, यहाँ पनि मेगाश्री, यहाँ पनि मेगाश्री, सबै ठाउँ मेगाश्री नै मेगाश्री छ होइन। यो साइडमा यो काठको पुल हेर्ने हो भने ठ्याक्क यहाँनिर पुलमा चाहिँ यहाँनिर जुस खाएर एकजना वरिष्ठ साथीभाइ अथवा महिला टोलीहरूले फाल्नु भएको हुनसक्छ होइन। यहाँनिर चाहिँ पानीको बोतल छ, त्यहाँनिर चाहिँ बिस्कुट छ र यहाँनिर फेरि अरू नै उहाँ नै वरिष्ठ मेगाश्री कर्ताहरू हुनुहुन्छ र त्यहाँनिर चाहिँ बिस्कुट छ। अब यहाँ मान्छेहरू चाहिँ सबै हिँड्ने डुल्ने पार्कमा होइन। यहाँ चाहिँ राजा वीरेन्द्र अथवा राजा महेन्द्रले चाहिँ यो पार्कमा चाहिँ आउने, आफू चाहिँ विश्राम गर्ने होइन। अनि यहाँ वन जङ्गलमा चाहिँ बाघ भालुहरूको शिकार गर्न पनि सोकिन हुनुहुन्थ्यो उहाँ। र सँगसँगै उहाँले चाहिँ यहाँ आउनलाई चाहिँ एकदमै अन्तर्राष्ट्रिय स्तरको 1950औँ सालमा चाहिँ जुन विकास निर्माणको मामलामा चाहिँ विश्वले चाहिँ विकासको गति लिइरहेको थियो, त्यो समयसम्म चाहिँ उहाँले पनि काम गरिसक्नु भएको छ होइन। उहाँको बाटो हामीले हेर्न सक्छौँ होइन। तर यो ठाउँ एकदमै होइन जङ्गल एकदमै शान्त छ होइन। र हामी चाहिँ नजिकैको स्तम्भमा आइपुगिरहेको छौँ होइन। मेरो क्यामेराबाट चाहिँ तपाईँ यो टिकापुर पार्कको चाहिँ अगाडिको यो भाग देख्न सक्नुहुन्छ। यता उताबाट आउने मान्छे, यता चाहिँ हाम्रो चाहिँ टर्निङ लिने होइन। तर यहाँ कस्तो छ भने चाहिँ सब घुम्ने ठाउँ छ होइन। तपाईँहरूलाई चाहिँ मेरो क्यामेराबाट म यो टिकापुर पार्क घुमाउन चाहन्छु। फुल यस्तो छ होइन, मान्छेहरू हिँड्ने डुल्ने एक्सर्साइज गर्ने क्रम जारी नै छ। साथीभाइहरू चाहिँ they are enjoying a lots in this beautiful garden. This garden belongs to King Mahendra. He come to visit this place for taking rest. And look at this place as well. यो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, कृपया don't feel any hesitation.
Lucy, hello Lucy.
मेरो पिकनिक टोलीहरू आइसक्यो भाइ बहिनीहरू।
मम्मीहरूले देख्नु गर, मम्मीहरूले
हा सबले कुरिरहनु भएको अगाडि गेटमा।
कहाँ? ओ हेलो गाइस,
ल भन्न केही भन्न, तैँले यसो म खिच्न जस्तो।
के
हा मैले ऊ खिचिदिरहेको के,
भिडियो
मैले युट्युब चलाइरहेको छु नि त, युट्युब। दिदी नमस्कार है दिदी, नमस्ते। ए ल यता हाई भन्दै जा।
हाई हाई हाई।
कस्तो भयो आन्टी आजको पिकनिक प्रोग्राम?
एकदम रमाइलो, एकदम धेरै वर्षपछि आज हाम्रो यो रमाइलो पारिवारिक जमघटले एकदमै खुसी छौँ।
अङ्कल यता आउनु तपाईँ पनि एकचोटि। होइन बस्नु।
एकदम रमाइलो भएको छ छोरो,
कस्तो लागिरहेको छ अब अङ्कल आन्टीसँग यत्रो पिकनिक अर्गनाइजर तपाईँहरू यत्रो नेतृत्व गर्नुभएको छ यहाँ, जनधनदेखि लिएर के को?
नेतृत्व हामी सहभागी हो, नेतृत्व भन्दा पनि नेतृत्वहरूले गर्नुभएको छ। जे होस् राम्रै भयो पिकनिक, तर समय छोटो भएको कारणले गर्दाखेरि भने जति हामीले अलिकति दृश्यावलोकन गर्न पाइएन र एउटा ठाउँको चाहिँ अब क्यान्सल गर्नु पर्ने जस्तो भएको छ, त्यति मात्रै छ।
एकदम रमाइलो भयो छोरो। अझै इन्जोय गर्न सकेन।
अरू त अब टिममा चाहिँ अब यो टिमवर्कको हिसाबले अलिकति ठुलो टिम भयो भने म्यानेज गर्न थोरै कठिनाइ भएको छ। अब यसको लर्निङ पाटो चाहिँ त्यो छ।
ल हस् ल हस्, धन्यवाद।
अरू ल हस्, thank you.
म एक राउन्ड यहीँबाट चक्कर लगाएर आउँछु। होइन यो मात्रै होइन, यो मात्रै म यहाँ आउँदै आएको छैन।
ऐश्वर्या उद्यानको ए
कस्तो भयो पिकनिक?
राम्रो भयो एकदम।
भन्न भन्न अनुभव सुना न आजको कस्तो भयो?
ब्युटिफुल, राम्रो। आजको एकदम मार्भलस, फ्यान्टास्टिक, वन्डरफुल।
केही छ शुभकामना दिनुपर्ने?
आउँदै गरेको शुभ दीपावलीको अवसरमा सम्पूर्ण नेपाली जनलाई
Bye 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 bye.
शुभकामना, धन्यवाद।
म एक राउन्ड घुमेर आउँछु। सर बन्द गर्न लागेको होइन, अब बन्द गर्न लागेको त होइन नि यो? ए ए हस् सर, हस्, ए हस् sir. This palace is belongs to King Mahendra and he come to this palace and this beautiful garden for his yoga, dhyan, tapasya and doing a lots of meditation. This is only one corner of our whole park because I already visit this place many times. I just invest my time only explore this ancient building, and Lucy also enjoying so much. Go. हिँड्न हिँड, यहाँ यहाँ नखा, यता खा, यहाँ अरू ठाउँमा खान पानी आइज न, म तँलाई खुवाउँछु नि, यहाँ गएर खान है, धारामै लाग्छ तँलाई, आइज। This place is really very amazing. Through my camera you can also amaze what about really existing in. Please make it clean and clear forever and be concerned about sustainable development. Our future generation must be visit all this place according to their natural beauty and whatever the purpose. But really thanks goes to King Mahendra. This is the one kind of whatever luxurious or what kind of development. And there is also dustbin. Everybody keep throwing all this garbage here. It is really very good for. And look at here the board, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगा निहुरेको हुन्छ, नझुकेको कहाँ छ र, कला एकान्तको साथी हो, देशको अभिमान हो। There are some certain slogans you also can able to observe here. कृपया आफूले गरेको फोहोर मैला नजिकको फोहोर मलाई डस्टबिनमा राखी सरसफाइ सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ। And there is also one map. The direction shows this map. Mahendra Arogya Griha, Mahendra Arogya Griha, Birendra Vishram Vatika, Birendra Vishram Vatika प्रवेशद्वार and फुल फलफुल बगैँचा। Oh, you can just direct from here. This is the peak point. This is the peak point, and from here, this direction you can go. And there is this place, this southern place belongs to organic farm or organic garden. At the same time, the front side belongs to King Mahendra, and the another side, this left corner from my side, belongs to King Birendra. The both kings live here, they stay peacefully, think seriously about whatever their wish and whatever their duties and responsibility about development and making environment, everything. आज मैले चाहिँ यो खालि एउटा सर्टेन एउटा कुनाको मात्रै भिडियो कैद गर्न पाएँ हैन, बाँकी चाहिँ म अब आउने दिनहरूमा गर्नेछु। अहिलेलाई धन्यवाद।